दर्शकवृन्द नमस्कार सबैमा, सबै लगानीकर्ता मित्रहरूलाई आज पनि नेप्से चार्ट एनालाइसिस, नेप्से टेक्निकल एनालाइसिसमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु तथा न्यानो अभिवादन तथा नमस्कार पनि छ। सधैँ झैँ आज पनि नेप्से चार्ट सुरु गर्नुभन्दा पहिला This video is education purpose and analysis, investors awareness analysis, risk and reward in your decisions only भन्दै आजको यस भिडियोको फेरि पनि शुभारम्भ गर्न गइरहेको छु। हजुरहरूले अहिलेसम्म पनि नेपाल सेयर मार्केट यस टेलिभिजनबाट यो प्रसारण दैनिक रूपमै हुने गरेकोमा हजुरहरूले दैनिक रूपमै यो हेर्न आवश्यक रहेको छ। अनि यो यस कार्यक्रममा हजुरहरूले प्रश्न गर्नु भएर हजुरहरूले आफ्नो सही उत्तरहरू, उचित उत्तरहरू र उपयुक्त उत्तरहरू सहज रूपमा पाउन सक्नुहुनेछ। अहिलेसम्म पनि हजुरहरूले नेपाल सेयर मार्केट टेक्निकल एनालाइसिस यसमा हजुरहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नु भइसकेको छैन भने, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नछुटाउनुहोला। सब्सक्राइब गराउनको लागि पनि सहयोग गरिदिनु होला र कृपया सबैलाई चाहिँ हाम्रो यस नेपाल सेयर मार्केट टेलिभिजनको यस टेक्निकल एनालाइसिसलाई सबै सामु पुर्याउनको लागि कृपया हजुरहरूले पनि सपोर्ट गर्नु भएर, सहयोग गर्नु भएर यो लिङ्क, यो लाइभ लिङ्क अहिले बनिसकेको छ। यो युआरएल बारमा रहेको या त सेयर बटन दबाउनु भएर कृपया एकपटक सबैलाई सेयर गर्नुहुन पनि म हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु तथा रिक्वेस्ट गर्न चाहन्छु। अहिले थोरै समय चाहिँ म यो लाइभ लिङ्क सेयर गर्नको लागि थोरै समय लिने गर्दछु र हजुरहरूलाई पनि लाइभ लिङ्क सेयर गर्नलाई थोरै समय प्रदान गर्ने गर्दछु। हजुरहरूले अहिलेसम्म पनि नेपाल स्टक यो एनालाइसिस, नेप्से एनालाइसिसको यो नेपाल सेयर मार्केट टेलिभिजनलाई हजुरहरूले आफ्नो मेसेन्जर मार्फत, फेसबुक मार्फत सेयर गर्नु भइसकेको छैन भने कृपया मैले देखिने गरी पनि कृपया सेयर गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। अहिले थोरै सेयर गर्नको लागि मैले समय हजुरहरूसँग लिँदैछु। पक्कै पनि आज स्याटरडेको दिन, शनिबारको दिन पक्कै पनि हजुरहरूको शुभ नै रह्यो होला र प्रत्येक साथीभाइहरूसँग भेटघाट गरी लगानीसँग सम्बन्धित कुराकानीहरू पनि, छलफलहरू पनि गर्नुभयो होला। हामीले फुर्सदको बेला हाम्रो लगानीकर्ता मित्रहरू अथवा ट्रेडर्स मित्रहरूलाई भेटघाट गर्नु भएर लगानी सम्बन्धी छलफल गर्दाखेरि हामीलाई धेरै कुराको ज्ञान हुने गर्दछ। हजुरहरूले अनलाइन आउन चाहने सबै मित्रहरूलाई कृपया कृपया सेयर गरिदिन हुनको लागि म हार्दिक सविनय अनुरोध गर्न चाहन्छु। अहिले थोरै हाम्रो लाइभ यो लिङ्क सेयर गर्ने कार्यक्रम हुँदैछ ताकि धेरैभन्दा धेरै हाम्रो लगानीकर्ता मित्रहरूले यस लाइभ च्याटमा भाग लिन सकोस्, सहभागिता जनाउन सकोस्। धेरै मित्रहरूले हिजो कमेन्ट सेक्सनमा मतलब टप च्याटमा चाहिँ भिडियो चाहिँ सानो बनाउनुको लागि रिक्वेस्ट गरिरहनु भएको थियो। त्यसैले आज भने मझौला आकारको मझौला समयावधिको चाहिँ टेक्निकल एनालाइसिस गर्न प्रयास गर्नेछु, जसले गर्दाखेरि हजुरहरूको पनि समय बचत हुन्छ र कसैलाई हेर्नेहरूलाई पनि बोरिङ नहोस् भन्ने किसिमले हामीले काम अझै छिटो छरितो तरिकाले सक्याउने आज चाहिँ प्रयास गर्नेछौँ। र केही भएमा फेरि हजुरहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र त्यसको चाहिँ फेरि फिडब्याक अनुसार काम गर्न भोलि पर्सि प्रयास गर्नेछौँ। अब भने हजुरहरू आइसक्नु भएको छ, अब हजुरहरूतर्फ म लागेको छु। रमेश प्रधानजी लेख्नुहुन्छ नमस्कार सर, हजुरलाई पनि नमस्कार। बालकृष्ण पौडेलजीलाई पनि नमस्कार। रामचन्द्र रेग्मीजीलाई पनि नमस्कार छ, नेपालगञ्जबाट उहाँ हुनुहुन्छ, नमस्कार छ। उहाँ नेपालगञ्जमा पनि सबै हाम्रो लगानीकर्ता मित्र दाजुभाइहरूलाई चाहिँ कृपया सेयर गरिदिनु हुन हजुरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरिना विष्टजी आउनुभएको छ, नमस्कार लेख्नुभएको छ, नमस्कार छ हजुरलाई पनि। बलदेव पौडेलजीले लेख्नुहुन्छ सर NIB SBI SKBBL please भनेर लेख्नुभएको छ। हामी फटाफटी आज फास्ट ट्र्याकमा अब आज चाहिँ एनालाइसिस गर्नेतर्फै सिधै जाँदैछौँ। एनआइबी हेरौँ। एनआइबी पनि हिजो अस्ति पनि आइसकेको हो। पछि पछि चाहिँ हामीले फन्डामेन्टल पनि यसलाई जोड्नेछौँ। अहिलेको लागि एनआइबी चाहिँ करेक्सन फेजमा छ, अलिकति डाउन हुन सक्छ, हजुरलाई सेल गर्न पनि भन्न नसकिने अवस्था छ। आज फटाफटी दगुर्नु पर्नेछ किनभने टाइमको पाबन्दी छ आज। एसबिआई साइडवेजतर्फ लाग्ने देखिन्छ, अलिकति करेक्सन हुने फेजतर्फ छ, केयर गर्नुहोला। आज इन्डिकेटर साथी पनि राख्नुपर्ने, wait indicator Bollinger band width हिजो युज गरेका थियौँ हामीले। अब चाइकिन मनी फ्लो एकचोटि ट्राई गरौँ। आज चाइकिन मनी फ्लो, यसले मनी फ्लोलाई चाहिँ इन्डिकेट गर्दछ र मनी फ्लो के कस्तो भइरहेछ, यसको मनी फ्लो आउनेलाई पनि यसले देखाउँछ भने मनी फ्लो डाउन सेल्स आउनेलाई पनि यसले देखाउँछ। अहिले यो सेल्स प्रेसरबाट थोरै बाइङ प्रेसरमा आएको देखाउँछ। यो अलि सेल र साइडवेज चलाउन देखिन्छ। एसबिआई, एसकेबिबिएल, एसकेबिबिएल भने पोजिटिभ हुने सम्भावनालाई कायम गर्दा गर्दै पनि यो सेल आउन सक्नेछ। थोरै पोजिटिभिटीमा जाला र त्यसपछि चाहिँ यो करेक्सनमा आउन सक्ने भएकोले अलिकति सेफ रहनुपर्ने आवश्यक देखिन्छ। उपयुक्त अनुसार हजुरले काममा लिनुहोला। ऋषि घिमिरे लेख्नुहुन्छ गुड इभिनिङ सर, हजुरलाई पनि good evening sir. SABSL IBS SABS SAB SL S सबैको लघुवित्त यो अझै माथि जाने चान्सेसहरू छन्, राम्रो छ। यसलाई चाहिँ थोरै बाई गर्दाखेरि फरक नपर्ला। एसएबीएसएलमा चाहिँ थोरै बाई गर्दाखेरि उपयुक्त हुने देखिन्छ। एसएबीएसएल पछि अब आइएलबिएस अझै पनि यो ग्रोथ हुने चान्सेस छ, तर एक दिनमा भने करेक्सन ठुलो आउन सक्ने चान्सेस छ, नडराउनु होला। र सेल्सै आउन सक्ने सम्भावना पनि छ यसमा, तर अबसम्म चाहिँ पोजिटिभ इम्प्याक्ट भएकोले यो थोरै चाहिँ ग्रिनीमै रहन्छ। एसएमएफबिएस सबैको लघुवित्त वित्तीय संस्था लिमिटेड, यो ग्रोथ हुने अझै चान्सेस छ। एसएमएफ चाहिँ यो राम्रो स्टक रहेको छ। एसएमएफबिएस चाहिँ राम्रो लाग्यो, यो चाहिँ अझै ग्रोथ हुने चान्सेसहरू रहेको छ। राजु भट्टजी लेख्नुहुन्छ वरुण किन्दा हुन्छ सर भनेर लेख्नु भएको छ। वरुण एकचोटि हेरौँ। वरुण साइडवेजतर्फ लाग्ने देखिन्छ। सिएमएफका अनुसार फ्ल्याटिस देखिन थालिसकेको छ। यो सेल आउन सक्ने सम्भावना भएकोले वेट गर्नुहोला। साथीले गुड छ भनेको रहेछ, सो नो डेन्जरस। महेश श्रेष्ठजी लेख्नुहुन्छ नमस्कार सर, हजुरलाई पनि नमस्कार छ। Rishi Ghimire sir, Sunday market के होला? सन्डे मार्केट थोरै अप डाउन होला। बालदेव पुरानो भिडियो पनि हेर्नुहोला। बलदेव पौडेल लेख्नुहुन्छ हामीलाई दिनु भएको सेवा सुविधाको लागि thanks, निरन्तरता रहोस्, शुभकामना। हजुरलाई पनि धन्यवाद छ बलदेव पौडेल प्रमुख अनि हजुरहरू सबैलाई। कृपया नेपाल सेयर मार्केट टेलिभिजनलाई सस्टेन गर्नको लागि र धेरैभन्दा धेरै भिडियो बनाउनको लागि उत्प्रेरणाको लागि यस्तै कमेन्टहरू, प्रेरणाका कमेन्टहरू लेख्दै गर्नुहोला। साथै सब्सक्राइबर अलि बढाउनको लागि पनि सहयोग गर्नुहोला। हजुरले हेरिराख्नु भएको छ होला, हाम्रो सब्सक्राइबर निकै कम छ। हजुरहरूले यो हजुरहरूको आफ्नै टेलिभिजनको रूपमा लिनु भएर धेरैभन्दा धेरै लगानीकर्ता मित्रहरू कहाँ पुर्याएर या त नयाँ लगानीकर्ता या त जान्दै नजानेकोहरूलाई पनि दिँदा हुन्छ। केही समय हेर्छ र उनीहरूले बिस्तारै सिक्दै चाहिँ बजारमा प्रवेश गर्नलाई पनि यो उपयुक्त हुनसक्छ। त्यसैले धेरैभन्दा धेरै मित्रहरूलाई चाहिँ यो सेयर गर्न हुनुको लागि पनि म हजुरहरूलाई हार्दिक सविनय अनुरोध गर्न चाहन्छु। र त्यसले गर्दाखेरि मलाई अझै भिडियोहरू अझै विशिष्ट प्रकारले, अझै अरूभन्दा पनि फरक प्रकारले र सही ढङ्गले बजारमा दुर्घटना नहुने गरी हजुरहरूलाई पस्किन सकोस् भन्न चाहन्छु। राजु भट्ट लेख्नुहुन्छ फरवार्ड कति पुग्ला भनेर लेख्नु भएको छ। फरवार्ड अलिकति हेरौँ, फोरकास्ट सम्भावनालाई हेरिदिउँ। फरवार्ड अहिले डाउनतर्फ जाला जस्तो छ, सेल्स आउन सक्ने सम्भावना। हुन त यो डोजी आएको छ, यो साइडवेजतर्फ जाने देखिन्छ। अहिले यसको चाहिँ निर्णय अलमल भएकोले 1440देखि 1125को रेन्जभित्र घुम्ने खालको देखिन्छ र यो केही दिन 2-4 दिन नै खान सक्ने सम्भावना छ। प्रत्येक दिन हामीले एनालिसिस गर्दै गरौँ। रामचन्द्र पौडेलजी लेख्नुहुन्छ नमस्कार सर, हजुरलाई पनि नमस्कार। साइन लेखौँ। साइन चाहिँ थोरै बढ्न सक्ने सम्भावनाहरू लिएर बसेको छ। साइन चाहिँ थोरै खरिद गर्दाखेरि उपयुक्त होला, तर मनी फ्लो पनि राम्रै रहेको छ, अहिलेसम्म पोजिटिभै रहेको छ भन्न पर्ला। SHINE sign is good. अब त्यसपछि अर्को महेश श्रेष्ठजी लेख्नुहुन्छ नमस्कार सर, हजुरलाई पनि नमस्कार छ। कहाँ पुग्यो, तल पुगिसकेको रहेछ, सरी। रामचन्द्र पौडेल साइन, अब SFFFIL सृजना फाइनेन्स रहेछ, यो थोरै मात्र बढ्न सक्ने चान्स छ, 99बाट 100 पुग्ला र खासै चाहिँ यसको रेन्ज देखिँदैन र बिस्तारै बिस्तारै यो अपवार्डको ट्रेन्डतर्फ रहेकोले बिस्तारै बिस्तारै माथि जाला, बिस्तारै 200 पनि क्रस गर्ने खालको चाहिँ देखिएको छ, बिस्तारै अपवार्ड ट्रेन्ड देखाएको छ। तर यो माथिल्लो ब्रेक गर्ने पोइन्टसम्म पुगिसकेको छैन, 205बाट यो डाउन हुन सक्ने सम्भावनालाई चाहिँ प्रबलता देखाउँछ। MNBBL Muktinath चाहिँ साइडवेजतर्फ धेरै जोड दिइरहेको छ र यो अलिकति करेक्सन हुने सम्भावना रहेको छ, साइडवेजतर्फ नै अघि बढ्ने देखिन्छ। PCBL पिसिबिएल साइडवेजको चक्करमा छ। यो सेल्स अधिक आउने देखिन्छ। थोरै सेल्सले यो डाउनवर्डतर्फ जान सक्ने सम्भावनालाई इङ्गित गर्दछ। अब चाहिँ उचित रूपमा काम गर्नुहोला है त। अहिले सिग्नलले देखाएको मात्र मैले भन्दैछु, सेल्स आउन सक्ने सम्भावना छ, उपयुक्त रूपमा काम गर्नुहोला। लङ टर्मको लागि लिने विचार छ, गहिरिएर सुझाव पाऊँ। वेट फर सम डे, केही दिन चाहिँ कुर्नुहोला। यो अहिले कुनै कुनै चाहिँ लिन उपयुक्त छैन। महेश श्रेष्ठ, भोलिको मार्केट कता जान्छ होला सर? अलिकति अप अलिकति डाउन, पुरानो एनालाइसिस हेर्नुहोला, त्यहाँ डिटेलमा छ। रमेश प्रधानजी लेख्नुहुन्छ फाइनेन्स सेक्टरको एनालाइसिस प्लिज भनेर लेख्नुभएको छ। फाइनेन्स सब इन्डेक्स गुड, यो बिस्तारै माथितर्फ लाग्ने क्रममा छ। तर यो बुल ट्रेन्डमा चाहिँ जानलाई अझ धेरै टाइम लाग्ने देखिन्छ। यो पनि हाइड्रोभन्दा अझ धेरै टाइम लिन सक्ने सम्भावना छ। अझै 2-3 महिनापछि चाहिँ यो माथि जाला। Keep wait. बिरु बरु लेख्नुहुन्छ, नमस्कार सर, हजुरलाई पनि नमस्कार छ। Is held for review. Biru, sorry, NCCB, Sanoj Shrestha लेख्नु एनसिसिबी। एनसिसिबी डाउनतर्फ गइरहेछ, मनी फ्लो सेल्स आइरहेको छ, तैपनि ठिकै छ, बढ्ने चान्सेसहरू छन्, तर बाई चाहिँ नगर्नु होला, वेट। सिबिएल बढ्ने चान्स छ, तल आएमा थोरै टिप्दै गर्नुहोला, राम्रो। जेएफएल उचित रूपमा काम गर्न भने नभुल्नुहोला, थोरै बढ्न सक्ने सम्भावनाहरू लिएर बढेको छ, साइडवेजतर्फ छ, उचित रूपमा काम गर्नुहोला। यसमा पनि एलबिएल थोरै बढ्न सक्ने चान्सेसहरू भएर पनि थोरै अलमल भएरै माथि जाला, तर साइडवेजलाई नै कन्टिन्यू गर्ने देखिन्छ। Keep wait. जिबिएल ग्रामीण विकास डेभलपमेन्ट ब्याङ्क, यो थोरै बढ्न सक्ने चान्सेसहरू लिएर बढेको छ। थोरै खरिद गर्दाखेरि उचित होला, धेरै खरिद नगर्नुहोला, उचित रूपमा काम गर्नुहोला। आफ्नो हिसाब किताबलाई मिलाएर पनि काम गर्न सकिन्छ जिबिबिएलमा। अब अर्को मन्जिल श्रेष्ठ जिबिएलबिएस। जिबिएलबिएस अहिलेसम्मको होपफुल कम्पनी भनेको यही हो। अहिले यो सानो प्राइसमा रहेर पनि यो माइक्रो फाइनेन्स सबभन्दा गति लिने खालको चाहिँ यही देखिएको छ। यो अब यस्तो मतलब चाहिँ हेड एन्ड सोल्डरको चाहिँ फिगर अप भएको छ। यो सिएमएफ र अरू सिग्नलहरूबाट यो अझै चाहिँ माथि जान सक्ने सम्भावनाहरू छन्। थोरै बाई गर्दाखेरि उपयुक्त होला, थोरै मात्र उचित रूपमा चाहिँ हजुरले सक्ने किसिमले चाहिँ काम गर्नुहोला यसमा पनि। यादव निरौलाजी, नमस्कार सर, एसवाइडी हाइड्रो पावरको फ्युचर के होला? एक महिना जति कुर्नुहोस्, त्यसपछि चाहिँ राम्रो हुन सक्छ। अहिले एक महिनासम्म साइडवेज या डाउन ट्रेन्डतर्फ छ। सनोज श्रेष्ठजी लेख्नुहुन्छ एसआइसी साइडवेजतर्फ छ, किप वेट। नादेपलाई हेरौँ।
नाडेप अलमलमा छ, साइडवेजलाई कन्टिन्यू गर्न देखिन्छ, थोरै थोरै भने पोजिटिभमै रहला, उचित रूपमा काम गर्नुहोला। नाडेप, भिएलबिएस, भिएलबिएस थोरै बढ्ने चान्सेसहरू छन्, उचित रूपमा काम गर्नुहोला, बाई चाहिँ नगर्नुहोला, वेट एन्ड सी। एपिआई साइडवेजलाई कन्टिन्यू गर्ने देखिन्छ, उचित रूपमा काम गर्नुहोला, वेट एन्ड सी र डाउन भएमा थोरै बाई। एपिआई, एनबिएल, एनबिएल चाहिँ राम्रो रहेको छ, एनबिएल चाहिँ थोरै थप्दा हुन्छ, हजुरको उचित प्राइसमा आएमा मनी फ्लो चाहिँ राम्रो छ, बिस्तारै चाहिँ यसको ग्रोथ राम्रो होला, तर साइडवेजको चपेटामा भने कायमै रहेको छ। एनबिएल, एनएलआइसिएल, एनएलआइसिएल सेल्स आउने सम्भावना छ। हजुरलाई पनि सेल गर्न मन लागे चाहिँ थोरै मात्र सेल गर्नुहोला र थोरै रेन्ज यसले चाहिँ 10-20 रुपियाँको सम्म पनि दिन सक्छ, तर अहिले दिन सक्ने क्षमता भनेको 20 रुपियाँ, 10 रुपियाँ सरी। एनएलआइसिएल, एडिबिएल, एडिबिएल थोरै बढ्न सक्ने चान्सेसहरू छन्, थोरै बाई गर्दाखेरि उपयुक्त होला। यो फेरि पनि माथि जान सक्ने क्षमताको भइसकेको छ, थोरै मात्र होइन, यो करिब 40% सम्म बाई गर्नुहुन्छ। हजुरसँग चाहिँ एडिबिएलको बजेट अनुसार, एडिबिएललाई छुट्याउने बजेट अनुसार। एसआइसिएल, एसआइसिएल चाहिँ साइडवेजतर्फ छ, अलिकति सेल आउन सक्ने सम्भावनाले देखाएको छ। बिरु बुरा लेख्नुहुन्छ, बुरा। एमएलबिबिएल साइडवेज कन्टिन्यू गर्ने देखिन्छ। प्राइस आएमा चाहिँ थोरै चाहिँ सेल्स गर्ने कि भने तैपनि थोरै सेल्स गर्न सकिन्छ, तर थोरै मात्र सेल गर्नुहोला, हजुरलाई उपयुक्तता अनुसार। धेरै सेल गर्दाखेरि फेरि छुट्टिएला। थोरै चाहिँ सेल्सको मात्र सिग्नल आएको छ। युपिसिएल, युपिसिएल चाहिँ बढ्ने चान्सेसहरू छन्। युनिभर्सल पावर कम्पनी भने राम्रो रहेको छ, यसमा भने हजुरले चाहिँ थोरै बाई गर्दाखेरि उपयुक्त होला जस्तो लाग्छ। युपिसिएल बाई उचित रूपमा हजुरले फेरि पनि काम गर्नुपर्ने हुन्छ है त, आफ्नो डिसिजन लगाएर। एनबिबी, एनबिबी चाहिँ हाम्रो कृष्ण 20 इत्यादि sell signal, strong sell signal. NBB चाहिँ घट्न सक्ने चान्सेसहरू छन्, केयर राख्नुहोला। Its history and future prospect भनेर भन्नुभएको छ। वेट, यो अहिले गिरावट हुन सक्ने सम्भावना या साइडवेज आउने सम्भावना छ। यसको चाहिँ 4-5 दिन या एक हप्ता जति लाग्छ र त्यसले चाहिँ बिस्तारै चाहिँ बुलतर्फ यसले तान्न सक्ला, एक हप्ता जति लाग्न सक्ला। सिआइटी के छ? सिआइटी रहेको छ यादव निरौलाजीको, साइडवेज कन्टिन्यू रहने देखिन्छ। अझ मार्केटमा सिआइटीको थोरै गिरावट रहनेछ, केयर गर्नुहोला, उचित रूपमा काम गर्नुहुन अनुरोध छ। जोजलपा सर भनेर लेख्नु भएको छ। ह्याप्पी सुभाषजी, हजुरलाई पनि जोजलपा छ, नमस्कार पनि। सरले शनिबार पनि छुट्टी लिनु भएन है, लिनुपर्ने त हो, तर प्रत्येक दिन चाहिँ हजुरहरूलाई जुन सेवा गर्ने चाहिँ विचार गरेको छु। ह्याप्पीजी धन्यवाद सर, हजुरलाई पनि welcome छ सोमा फेरि पनि। डिपी चापागाई नमस्कार, हजुरलाई पनि नमस्कार छ। ह्याप्पी सुभाष सर, शुक्रबार र शनिबार नेप्से इन्डेक्स र अरू सब इन्डेक्सहरूमा राम्रा राम्रा टुल्सहरू प्रयोग गरी हेर्दा कसो होला सर? कति कम्पनीको मात्र हेर्नु? धेरै मानिसहरू छन्, आफ्नो आफ्नो कम्पनीहरू चाहन्छन्, के गर्ने? आज चाहिँ फटाफट दौडाइरहेको छु। महेश श्रेष्ठजी मेसेज रियाक्टेड। ह्याप्पी सुभाषजी लेख्नुहुन्छ, कुन टुल्सले कसरी काम गर्छ वा टेक्निकल एनालाइसिस बारे अरू कुरा अरू सिकाउँदा कसो होला सर? शुक्रबार र शनिबार अथवा बिदाको दिनमा। अब यसमा त धेरै कम्पनीहरू छन्, 120, 130, 140 सबैको चाहिँ हामीले भ्याउनुपर्छ। अब बिस्तारै चाहिँ हामी बरु त्यो पनि थप्न लागिरहेका छौँ। फन्डामेन्टल त्यसले पनि सपोर्ट धेरै होला। बिपी चापागाई लेख्नुहुन्छ, MLBL। MLBL good for buy, तर केयर गर्नुहोला, थोरै साइडवेज चलाउने सम्भावना पनि रहेको छ। एमएलबिएल चाहिँ हजुरलाई उपयुक्त लागेमा थोरै बाई गर्दाखेरि उचित होला। MLBL buy, Mahalakshmi Vikas bank development, MLBL। BPCL, BPCL थोरै बाई गर्दाखेरि उचित होला। यो थोरै चाहिँ माथि आउने सक्ने चान्सेसलाई देखाएको छ, तर डाउन ट्रेन्ड भने यसको डाउन ट्रेन्ड र साइडवेजको चाहिँ चपेटा भने यसले छोडेको छैन। गोविन्द चापागाई लेख्नुहुन्छ, डल्लाई भए पनि सर नमस्कार। डल्लाई, डल्लाई what डल्लाई, दलाई लामा। हजुरलाई पनि नमस्कार छ, स्वागत पनि। ऋषि घिमिरे लेख्नु, सर सन्डे मार्केट के हुन्छ? थोरै अप थोरै डाउन साइडवेजतर्फ। राजकुमार तिमिल्सिना लेख्नुहुन्छ, सर नमस्कार। ऋषि घिमिरेले बारम्बार सोधिराख्नु भएको रहेछ नेप्से, फेरि एकचोटि नेप्सेमा जाउँ। थोरै गिरावट हुन सक्ने चान्सेसहरू छन्। भोलिसम्म चाहिँ थोरै गिरावट हुने चान्सेस छन् र राम्रो क्यान्डल बनेमा यो बिस्तारै माथि जान्छ। भोलि एक दिन पनि करेक्सन या साइडवेज रहन सक्छ नेप्सेमा। धैर्य धारण गर्दै बस्नुहोला, उचित रूपमा काम गर्नुहुन पनि अनुरोध छ। राजकुमार तिमिल्सिना सर नमस्कार, टिएको क्लासको लागि कसरी कन्ट्याक्ट गर्ने? म नम्बर छिट्टै चाहिँ रिलिज गर्नेछु हजुरहरूलाई, इमेल पनि रिलिज गर्छु, केही दिन दिनुहोला। ठाउँको व्यवस्थाको लागि पनि मैले कुरा सुरु गरिसकेको छु। राजु भट्ट, हाइड्रो पावर इन्डेक्स 30 अङ्कले बढ्दैछ रे हो र सर? विष्णु सरले भनेको एक महिना जति लाग्ला, त्यसको अगाडि पनि हुनसक्छ। वेट, मैले हेरिदिन्छु। हजुर विष्णु सरको स्टुडेन्ट हो कि अनलाइनबाट देख्नुभएको? हाइड्रो पावर बढ्न सक्ने चान्सेस छैन, यो अझै डाउन हुन सक्ने चान्सेस छ। Better to some company wise अनुसार चाहिँ सेल गरेर बस्दाखेरि उपयुक्त होला। It's so much dangerous अन्तलाई in Thai भाषा। सर नमस्कार, सनोज श्रेष्ठजीले लेख्नु भएको छ, हजुरलाई पनि नमस्कार छ। राजकुमार तिमिल्सिना my contact T T T लेख्नु भएको छ, हजुरलाई नम्बरमा चाहिँ पछि कल गर्नेछु, दिनुभएकोमा धन्यवाद। सनोज श्रेष्ठजी, एमएफआइएल नेपाल, एसबिआई, एमएफआइएल एकचोटि हेरौँ, बढ्न सक्ने chance, better to a little amount buy MFIL, Manjushree finance good, SBI, SBI अलमलमा छ, थोरै सेल्स प्रेसर आउन सक्ने देखिन्छ। यो सेल्सतर्फ मतलब चाहिँ यो साइडवेजतर्फ छ। एनएम बिएमएफ सेल्स प्रेसर आउन सक्ने देखिन्छ, किप वेट, यो अपवार्डतर्फ पुगिसकेको छ। सिएमएफ अनि थोरै डाउन तल्लो क्यापेसिटीमा रहेको छ। पिएलआइसी साइडवेजतर्फ छ, केही नगर्दाखेरि केही फरक पर्दैन। Thank you sir लेख्नु भएको छ सनोज श्रेष्ठ, हजुरलाई पनि धन्यवाद छ, welcome. एनबिबीको साधारण सभा 2076 9 17 गते घोषणा गरेको जस्तो छ सर, किन्न होला एनसिसिबी? वेट, के घोषणा गरेको छ? घोषणा गर्ने केही छ उसको एनालाइसिस अनुसार थोरै बढ्न सक्ने चान्सेस, तर खासै बढ्न सक्ने चान्सेस छैन। सेल्समै रहन सक्ने सम्भावना छ। अप्पर हाईमा पुगिसकेकोले धेरै रेन्ज पाउँदैन, 3 रुपियाँ मात्र रेन्ज पाउँछ। बाँकी आफैले निर्णय गर्नुहोला। एनसिसिबी घोषणा राम्रो भएमा सायद राम्रो होला कि अझै के गर्न सक्छ त्यो एनालाइसिस पाऊँ हजुरसँग छ भने। सर 6 मन्थको लागि एससिबीको भविष्य कस्तो छ? एससिबी एकचोटि हेरिदिउँ। एससिबी अहिलेको लागि सेल्स छ, डेन्जरस, अलि डेन्जरस छ। 6 मन्थमा धेरै प्रभाव, धेरै उतार चढाव भइसकेको पनि हुनसक्छ है। अहिलेको सिचुएसनमा यो जुन मतलब चाहिँ अहिले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, जुन, 1 2 3, 3 महिनासम्म पनि यसको साइडवेज या डाउन ट्रेन्ड चल्न सक्ने सम्भावना छ। अब बाँकी हजुरले सोच्नुहोला, त्यसपछि भने यसको ग्रोथ हुन सक्छ। बाँकी 3 महिना चाहिँ पछि विचार गरे चाहिँ उपयुक्त होला। बिचमा माथि आउन सक्ने सम्भावना भएमा हजुरले सोध्दै गर्नुहोला। सनोज श्रेष्ठजी thank you sir लेख्नुहुन्छ होइन। अब तल पुगिसक्यो राजकुमार तिमल सिन्हा सर 6 मन्थको लागि त्यो पनि गइसक्यो, अब जानु टन्डुकार सर गुड इभिनिङ, हजुरलाई पनि इभिनिङ छ। एड your dinner यस हजुरको। अनि बिओकेल कतिसम्म पुग्छ एन्ड बाई when sir भने अब बाई गर्ने हो। कुन बिओकेल गुड फर बाई, बिओकेल चाहिँ बाई गर्दा हुन्छ। यो पोइन्टमै चाहिँ डोजी बनेको जस्तो लाग्छ, तर अलमल चाहिँ कायम छ। यो एक दुई दिनमा बाई गर्नु हुँदाखेरि पनि केही फरक पर्दैन, तर भोलि नै बाई गर्दाखेरि उचित होला। थोरै बाई गर्नुहोस् अनि त्यसपछि फेरि थप्ने भए चाहिँ थपौँला। प्रधान रमेश प्रधान एनयुबिएल एसडब्लुबिएल एनयुबिएल सेल्स आउन सक्ने सम्भावना छ, सेल गर्दाखेरि फरक नपर्ला। एसडब्लुबिएल सेल्स आउने सम्भावना छ, एसडब्लुबिएल सेल्स गर्दा राम्रो होला। राजकुमार तिमिल्सिना सर आरएफएल छैन, आरएलएफएल चाहिँ छ, जुन चाहिँ थोरै बढ्न सक्ने चान्स छ, तर साइडवेजको क्रममा जस्तै छ, थोरै थोरै बढ्ला। 122सम्म फेरि पनि ब्याक हुन सक्ने सम्भावना। उचित लागेमा हजुरले थोरै खरिद गर्दाखेरि उपयुक्त होला। आरएलएफएल रिलायन्स फाइनेन्स, रिलायन्स फाइनेन्स। अब अर्को जियुएफएल, जियुएफएल अलमलमा चल्ने रहेछ। यो साइडवेजलाई नै कन्टिन्यू दिने देखिन्छ। यो माथिबाट सेल्स आएर चाहिँ अझै सेल्स बलियो होला। यो 13-14 तर्फ लाग्ने देखिन्छ। थोरै साइडवेज या त करेक्सन फेजमा छ जियुएफएल। बोनस सेयर 17% दिने अरे, राम्रै होला। बोनस दिने भए चाहिँ भोलि फेरि एकचोटि हेरौँ। धेरै डाउन भएमा चाहिँ लिनुहोस् या त उचित अनुसार चाहिँ हजुरले पनि निर्णय गर्नुहोला। महेश श्रेष्ठजी धन्यवाद सर भनेर लेख्नु भएको छ। डिबी चापागाई लेख्नु छ एनबिएल एपिआई सर भनेर लेख्नुभएको छ। एनबिएल एनबिएल थोरै बढ्ने चान्सेस छन्, थोरै बाय गर्दाखेरि उचित होला। एपिआई अघि नै एपिआई छ कि सक्यो त? एपिआई चाहिँ अलमलमा छ, साइडवेजतर्फै कन्टिन्यू हुने देखिन्छ। सर नमस्कार। हजुर नमस्कार। एनएमबी बाय अर सेल होला सर भनेर लेख्नु भएको छ। एनएमबी सेल गर्दाखेरि उचित होला। यो सेल्स प्रेसर केही दिनसम्म रहनेछ। एनएमबी 1-2 दिन रहनेछ, या त होल्ड गर्दाखेरि फरक नपर्ला। उचित अनुसार हजुरले निर्णय लिनुपर्ने हुन्छ। ओम राज सर नमस्ते भनेर लेख्नुभएको छ, हजुरलाई पनि नमस्कार। एसडब्लुबिबिएल एकचोटि हेरिदिउँ। सेल्स आउन सक्ने सम्भावना छ, सेल गर्दाखेरि उचित होला। स्वावलम्बन लघु वित्तीय वित्तीय संस्था। एसकेबिबिएल पनि सेल आउन सक्ने सम्भावना, सेल गर्दाखेरि उपयुक्त होला। तैपनि उपयुक्त रूपमा हजुरले पनि निर्णय गरेर अघि बढ्न हुन अनुरोध छ। भोलि जिबिएलबिएस डिडिबिएल सकिए जति अलि ज्यादा उठाउँदा कस्तो होला प्लिज लेख्नु भएको छ। जिबिएलबिएस र डिडिबिएल, जिबिएलबिएस प्राइस कम भएकोले जिबिएलबिएसमा अब धेरैको नजर पर्न सक्ने सम्भावना छ। थोरै बढ्न सक्ने चान्स चाहिँ जिबिएलबिएसले कायम राखेको छ। यो मनी फ्लो पनि लगातार आइरहेको छ, यसले बढ्न सक्ने देखाउँछ। डिडिबिएल उचित रूपमा हजुरले निर्णय लिएर काम गर्न सक्नुहुनेछ। डिडिबिएल पनि बढ्ने सक्ने चान्सेसहरू छन्। थोरै हजुरहरूले आफ्नो उचित अनुसार काममा लिनु सक्नुहुनेछ। आरएचपिसीले ट्रेन्ड चेन्ज गर्न लागेको देखिन्छ। यो डाउन हुँदाखेरि थोरै उठाउनुहोस्। अलिकति डाउन हुँदाखेरि किन्नुहोस्, बिडिङ गर्नुहोस् प्राइसमा। आजको लागि यति मात्र लिउँ। हामी आज छिटै बिदा हुन चाहन्छौँ। आज छिटै हामीले रेस्ट लिनेछौँ। मैले चाहिँ फेरि भोलि लामो भिडियो अपलोड गर्ने बाचासहित आजको लागि यति नै गरौँ। नबिल नै लास्ट गरौँ है त। दिनेश श्रेष्ठलाई अरू चाहिँ नलिउँ। NABIL आज चाहिँ अलिक थकित मुडमा भएकोले कृपया क्षमा चाहन्छौँ हजुरहरूलाई पनि, तर हजुरहरूले कन्टिन्यू पुरानो भिडियो पनि हेरिदिनु होला। 3 दिनसम्म हामीले यही कम्पनी एनालाइसिसमा छौँ। हाम्रो ह्याप्पी सुभाषजीले भनेअनुसार यो सेल्स आउने सम्भावना अझ धेरै छ। सेल गरेर बस्दाखेरि उपयुक्त हुनसक्छ, नभए चाहिँ हजुरले सेल गर्न सक्नुहुन्न भने होल्ड गरेर बस्दाखेरि केही फरक नपर्ला। गुड नाइट सबैलाई। पछि हामीले अझै चाहिँ रोचक कार्यक्रमहरू लिएर आउने नै छौँ। कृपया सब्सक्राइब गर्न र गराउन हुन हार्दिक अनुरोध छ। आज भने छिट्टै आराम लिउँ, आज स्याटरडेको दिन किन धेरै तनाव लिउँ होइन त। ल अब सबैलाई आरामको लागि चाहिँ बिदा लिनको लागि चाहिँ म भन्न चाहन्छु सबैलाई चाहिँ फेरि एकपटक चाहिँ बिदाईका साथ नमस्कार गर्दै good night. Okay, bye bye, take care. भिडियोहरू चाहिँ मन परे चाहिँ हेर्दै गर्नुहोला र सेयर गर्दै गर्नुहोला र सपोर्ट पनि गर्दै गर्नुहोला। ल हस्, बाई बाई।